सार्वभौमिक, सर्वव्यापी, सर्वशक्तिमान। जब तिमीले दियो मलाई सास, बाँच्न पाए संसारको माझ, यही नै हो खास, अरू छैन केही मेरो।
हेलो साथीहरू, नमस्ते, welcome back to my another video. विशेष गरी आज चाहिँ मैले यो गाडी लिएर आएको छु। सधैँ मैले सफारीको मात्रै भिडियो लिएर आइरहेको थिएँ भने आज चाहिँ मैले यो गाडी चाहिँ सफारीको भाउमा दिन लागिराख्नु भएको छ। यो गाडी मैले आज सेकेन्ड ह्यान्ड तपाईँहरूको माझमा लिएर आएको छु। यदि हजुरहरूलाई पनि यो किन्न इच्छुक हुनुहुन्छ भने तपाईँहरूले हामीलाई यो सम्पर्क नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ र म सम्पूर्ण तपाईँलाई यो गाडीको बारेमा जानकारी दिने नै छु। तपाईँले देख्न सक्नुहुन्छ यो गाडी चाहिँ सुजुकी कम्पनीको एकदमै बवाल गाडी छ। एकदमै बाइकको आउने पैसामा चाहिँ यो गाडी आउँदैछ मित्रहरू। यदि तपाईँहरू पनि सेकेन्ड ह्यान्ड गाडी किन्दै हुनुहुन्छ भने तपाईँहरूले यो हामीलाई यो गाडी हेरेर सम्पर्क गर्न सक्नुहुन्छ मित्रहरू। म तपाईँहरूलाई यसको विस्तृत रूपमा जानकारी दिने नै छु। यसको भित्रको सम्पूर्ण इन्टेरियर पार्ट्सहरू सम्पूर्ण म तपाईँलाई देखाउने छु साथीहरू। म यसको बारेमा यो गाडीको ओनरसँग पनि केही कुराकानी गर्नेछु मित्रहरू। हामीलाई हेर्दै गर्नु होला है त। हजुर चाहिँ यो गाडीको ओनर हुनुहुन्छ?
हजुर हजुर।
ए, भनेपछि यो गाडी हजुरले कुदाउनु भएको चाहिँ कति वर्ष भइसक्यो अहिले?
यो त यो 2 वर्ष मात्रै भयो मैले चलाएको चाहिँ।
ए, तपाईँले चलाउनु भएको 2 वर्ष मात्रै भयो। भनेपछि यो गाडी एकदम जस तपाईँले कन्डिसनमै राखिराख्नु भएको छ।
मैले एकदम कन्डिसनमा राखेको छु यो गाडी चाहिँ।
ए, भनेपछि यो यसको टायरको बारेमा तपाईँले मलाई केही जानकारी दिनुहोस् न, टायर कस्तो छ होइन?
टायर त अहिलेको लागि त 6 महिनालाई केही पनि हुँदैन, कुदा कुदाइ गरे पनि।
कुद्दा कुद्दा गर्दा पनि 6 महिना केही हुँदैन।
अँ अँ
भनेपछि आरामले कुदाउँदाखेरि 1 वर्षसम्म टिक्छ होइन?
अँ
अनि यसको यो लाइटहरू पनि एकदम राम्रै होला नि त होइन?
अँ बाल्दियो।
लाइटहरू होइन पर्दैन कि लाइट भन्नु, ठिक छ भने भइहाल्यो होइन।
हजुर।
यस तर भित्रको इन्टेरियर पनि देखाइदिनु न अलिकति कस्तो छ होइन, इन्टेरियर कन्डिसन।
ए हजुर
ए त्यो पनि राम्रै रहेछ, सबै कुरा ठिक रहेछ। भनेपछि यसमा चाहिँ 4जना मान्छे बोकेर चाहिँ हिँड्न सकियो, एकजना ड्राइभर 4जना मान्छे।
हजुर हजुर
अनि यो चाहिँ विशेष गरी अब लिने नै हो भने चाहिँ होइन, ड्राइभिङ स्कुलहरूको लागि चाहिँ एकदम राम्रो हुने रहेछ।
हजुर हजुर
यो गाडी चाहिँ ड्राइभिङ स्कुलको लागि पनि राम्रो हुन्छ र यसलाई इभी पनि बनाउन सकिन्छ होइन त?
सकिन्छ।
अनि यसलाई तपाईँको यो एसी पनि यसमा रहेछ होइन?
एसी सिस्टम छ, तर मैले यो सिस्टम अहिले चलाएको छैन एसी।
एसी फिट गर्न, हजुर, ए एसी चाहिँ अहिले बन्द छ भनेपछि यो लगाउन मिल्छ नि होइन?
छ, बन्द छ। ए जति पनि मिल्छ।
ए, जति पनि मिल्छ। भनेपछि यदि तपाईँहरू लिन चाहनुहुन्छ भने
पावर स्टिरिङ पनि छ।
पावर स्टियरिङ पनि हो। ए, भनेपछि त राम्रो छ। यसको अझै केही नजानेको कुराहरू, हामीले सोध्न नबिर्सेको कुराहरू केही छ भने भनिदिनुहोस् न यसको बारेमा।
हजुर, पावर स्टिरिङ, अब यसको चाहिँ सेन्टर लकहरू सबै छ।
सेन्टर लकहरू सबै थोक छ है।
सेन्टर लक पनि हुन्छ।
भनेपछि तपाईँले काठमाडौँ पनि पुग्छ यो गाडी?
काठमाडौँ पुगेँ, म कतिचोटि ओहोरदोहोर गरिरहेको छु यही गाडीमा।
ए, काठमाडौँ जाँदै आउँदै जाँदै आउँदै गर्दै हुनुहुन्छ।
जाँदै आउँदै गर्छु।
भनेपछि गाडी कन्डिसनमै रहेछ होइन?
हजुर
यदि यसको अब सबै कुरा त राम्रै रहेछ होइन?
हजुर
अगाडि पछाडि पनि हेऱ्यो, एक्सिडेन्ट पनि भएको रहेन रहेछ, एकदमै क्लिन छ, डेन्ट पेन्ट पनि भर्खर गर्नुभएको रहेछ होइन?
हजुर हजुर।
अनि सबै कुरा राम्रै रहेछ। अरू भनेको यसको माइलेज चाहिँ कति दिन्छ होला हजुर?
माइलेज चाहिँ यसको चाहिँ भ्यालीमा 15 दिन्छ, यतातिर त अब हाइवेमा आउँदाखेरि चाहिँ यसको माइलेज भने 20देखि माथि नै हो, मलाई चाहिँ 27सम्म देखाएको छ।
ए, भनेपछि यस्तो हाइवेमा चाहिँ 27सम्म देखायो है भनेपछि।
सम्म पनि देखा। काठमाडौँदेखि म यहाँ आउँदाखेरि अब 18 लिटर तेल खाएको भनेपछि त सकिगयो।
ए, 18 लिटरले काठमाडौँदेखि यहाँ आइपुग्यो यस्तो कारमा पनि होइन?
कारमा
भनेपछि जो माइलेज राम्रो दिँदो रहेछ है, माइलेज चाहिँ एकदमै राम्रो रहेछ साथीहरू, तपाईँहरूले हेर्दै हुनुहुन्छ यसको।
राम्रो छ, राम्रो।
अनि विशेष गरी भन्नुपर्दा अब के अरे यो जति पनि भिडियो हेर्दै हुनुहुन्छ उहाँहरूले पक्कै पनि के चाहिँ भनेदेखि हुन्थ्यो भनिराखेको हुन्छन् भने मूल्य चाहिँ कति होला भनेर एकदम दिमागमा उहाँहरूले खेलाइराख्नु भएको हुन्छ क्या भिडियो हेर्दाखेरि।
हजुर। ए ए ए यसको मूल्य धेर छैन, मोटरसाइकलको मूल्य हो 3,50,000 मात्रै हो।
अनि ए, 3,50,000मा तपाईँले दिँदै हुनुहुन्छ यो गाडी।
हजुर हजुर हजुर।
अनि त्यसमा के अब यसो यो भिडियो हेरेर आउनेलाई छुट दिनुहुन्छ कि होइन? त्यसमा अलिअलि घटबड हुन्छ कि के हुन्छ?
त्यसमा आउनु भिडियो हेरेर आउनुभयो भने उहाँहरूलाई केही हेल्प,
ए, भिडियो हेरेर आउनेलाई चाहिँ केही मात्रामा तपाईँले डिस्काउन्ट गरेर दिनुहुन्छ।
हजुर, डिस्काउन्ट गरिदिन्छु।
अनि अर्को कुरा मैले सोध्न बिर्सेको कुरा के छ भने यसको जुन करहरू सबै क्लियर छ कि के छ?
ए क्लियर छ कर, कुनै टेन्सनै छैन।
करहरू क्लियर छ, टेन्सनै छैन है?
मैले पास गरिदिनुपर्छ, त्यो त अब उहाँ क्लियर नभए पनि म क्लियर गरेर दिन्छु, तर क्लियरै छ यसमा चाहिँ।
ए, ठिक छ, त्यसो भए क्लियरै छ। ए, भनेपछि ल है मित्रहरू, हजुरहरूलाई चाहिन्छ भने यो गाडी एकदमै राम्रो छ, कन्डिसनमै छ गाडी। तपाईँहरूलाई चाहिन्छ भने मैले यहाँ स्क्रिनमा सम्पर्क नम्बर राखिदिएको छु, हजुरले कन्ट्याक्ट गरेर हामीसँग कुराकानी गर्न सक्नुहुन्छ। म तपाईँहरूलाई यसको बारेमा अझ जानकारी लिन चाहनुहुन्छ भने हामीलाई कन्ट्याक्ट गर्नुहोला र यति भन्दै हामी बिदा हुन चाहन्छु। ल, नमस्कार।
नमस्कार।
सार्वभौमिक सर्वज्ञानी पितालाई।